भूमि सम्बन्धी अध्यादेश आउने बित्तिकै एउटा जबरजस्त रूपमा चाहिँ सामाजिक सञ्जालमा एउटा पोस्ट भाइरल भयो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको। अहिले नै भूमिहीनहरूको समस्या अहिले नै समाधान गर्नुपर्ने आवश्यकता थियो र यो अध्यादेश ल्याइयो। अदालतबाट पनि रोकिएको काम चाहिँ अध्यादेशबाट अगाडि बढाइयो, त्यही भएर पनि यसमा चाहिँ शङ्का गरिएको हो। जति पनि मध्यवर्ती क्षेत्र छन् ती सबै चाहिँ व्यक्तिका नाममा जाने भए केवल वन क्षेत्र छोडेर बाँकी अरू सबै जुन क्षेत्र छ यी सबैलाई चाहिँ अब के गर्ने भन्दाखेरि छुट्याएर यो चाहिँ नेपाल सरकारको नाम। हदबन्दी सम्बन्धी विधिशास्त्रीय दृष्टिकोण थियो, त्यो हद सम्बन्धीको जुन विधिशास्त्रीय दृष्टिकोणलाई नै यसले अपदस्थ गर्यो। यो राजनीतिक दलहरू सत्तामा आउँदाखेरि चाहिँ त्यसलाई समर्थन गर्ने, तर सत्ताभन्दा बाहिर आउँदाखेरि चाहिँ त्यसको घोर विरोध गर्ने चाहिँ चरित्र देखिन्छ। यो सरकारलाई त अध्यादेश पास हुन्न कि भन्ने पनि कुनै डर छैन, किनभने यसको चाहिँ बहुमत मजाले पुग्छ। नीतिगत भ्रष्टाचारलाई मजबुत बनाउन भूमि सम्बन्धी अध्यादेश धिक्कार छ भ्रष्टाचारका सरदारहरूलाई। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई नमस्कार। हामी केही समय पछाडि जोडिएका छौँ। मूलत हाम्रा रेगुलर क्लासेसहरूको यो केही अन्तराल पछाडि हामीले एउटा जल्दो बल्दो इस्युहरूमा जहाँ चाहिँ कानुनका कुराहरू जोडिएका छन्, जहाँ चाहिँ संविधानका कुराहरू जोडिएका छन् र ती कुराहरूलाई चाहिँ हामीले अलिकति संवैधानिक र कानुनी दृष्टिकोणबाट बुझ्ने प्रयास गरौँ भन्ने उद्देश्यका साथ हामीले एउटा ल एक्सप्लेनर भन्ने उद्देश्यले केही कन्टेम्पोरेरी इस्युजहरूमाथि यसको चाहिँ तत्कालको वर्तमान अवस्था र यसमा चाहिँ जोडिने कानुनहरू र यसमा चाहिँ राजनीतिक परिस्थितिका विषयमा चाहिँ एउटा जल्दो बल्दो इस्युको विषयमा छलफल गरौँ भन्ने उद्देश्यका साथ हामीले यो भूमि सम्बन्धी अध्यादेश पछिल्लो समय जो ज्यादै चर्चामा पनि छ, यसको पक्ष र विपक्षमा बराबर मतहरू आइरहेका छन्। वास्तवमा यो भूमि सम्बन्धी अध्यादेश जारी हुँदै गर्दाखेरि यसले ल्याएका व्यवस्थाहरू कस्ता छन् जसले चाहिँ यसप्रति दुईटै खालका मिश्रित धारणाहरू व्यक्त भइरहेका छन् भन्ने विषयमा मूलतः आज हामी केन्द्रित रहनेछौँ। र यो भूमि सम्बन्धी अध्यादेशमा के कुराहरू संलग्न गरिएका छन् जसका कारणले गर्दाखेरि केही व्यक्तिहरू यसको चाहिँ विपक्षमा आफ्नो मतहरू जाहेर गरिरहेका छन् भने केही व्यक्तिहरूले चाहिँ यसलाई स्वागत पनि गरिरहेका छन्। वास्तवमा यो व्यवस्थाले हाम्रो आगामी चाहिँ यो हाम्रो राजनीतिक कोर्समा कस्तो खालको असर पारिरहेको छ अथवा चाहिँ हाम्रो समाजलाई अथवा चाहिँ नागरिकलाई के कस्तो असर परिरहेको छ भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहेर यो विषयमा छलफल गर्न गइरहेका छौँ। अब पछिल्लो समय तपाईँले अपडेट रहनुभयो भने मूलत भूमि सम्बन्धी अध्यादेश आउने बित्तिकै एउटा जबरजस्त रूपमा चाहिँ सामाजिक सञ्जालमा एउटा पोस्ट भाइरल भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटा पोस्ट अथवा चाहिँ उनको टिप्पणी भाइरल भएको छ। त्यो टिप्पणीमा उनले के भनेका छन् भनेर भन्दा, अब खोला मात्र होइन टुँडिखेल खुलामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर एउटा आक्रोश उनले तत्कालै यो भूमि सम्बन्धी अध्यादेश जारी हुने बित्तिकै उनले यो आक्रोश सामाजिक सञ्जालमा व्यक्त गरेका छन् र यसमा चाहिँ धेरैका टिप्पणीहरू आइरहेका छन्। त्यसै गरी यिनले बालेन्द्र शाहले मात्र होइन, अन्य टिप्पणीहरू विभिन्न विद्वान वर्गहरूबाट पनि आएका छन्, जस्तो शारदा प्रसाद त्रिताल जो पूर्व सचिव पनि हुनुहुन्छ, उहाँले पनि यो अध्यादेश जारी हुने बित्तिकै आफ्नो टिप्पणी सार्वजनिक गर्नुभयो सामाजिक सञ्जालमा र उहाँले के लेख्नुभयो भने, नीतिगत भ्रष्टाचारलाई मजबुत बनाउन भूमि सम्बन्धी अध्यादेश धिक्कार छ भ्रष्टाचारका सरदारहरूलाई। यो एउटा आक्रोशको रूपमा चाहिँ व्यक्त भएको यो अर्को एउटा अभिव्यक्ति पनि देखिन्छ। त्यसै गरी हामीले अर्को अभिव्यक्ति मूलत यो प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहले व्यक्त गरेको यो अर्को एउटा चाहिँ अभिव्यक्ति थियो, जहाँ चाहिँ उनले के उल्लेख गरे भन्दा, भूमि सम्बन्धी अध्यादेश ल्याएर यो दुई दलको सरकारले प्रमाणित गरेको छ कि आफ्नो स्वार्थपूर्तिको लागि यो दुई दलका नेता र राष्ट्रपतिले कुनै हदसम्म गएर नेपाल राष्ट्रको सबै जग्गा जमिन, नदीनाला, वन जङ्गल, निकुञ्ज जस्ता राष्ट्रको सम्पत्ति आफ्नो कार्यकर्तामा बाँड्ने छ। अध्यादेश ल्याएर यी दुई दल देश र जनताको लागि घातक छन् भन्ने प्रश्न भएको छ भनेर उनले अहिले जुन चाहिँ दुई दल मिलेर बनेको सरकार छ, यो सरकारले आफ्नो स्वार्थपूर्ति गर्नका लागि अध्यादेश जारी गर्यो भनेर भूमि सम्बन्धी अध्यादेशलाई नै यिनले इङ्गित गरेका छन्। त्यस पछाडि अर्को एउटा चाहिँ टिप्पणी तत्काल जारी भयो यो भूमि सम्बन्धी अध्यादेश आइसके पछाडि, यो भीम रावल, डाक्टर भीम रावलको, उनले के भने भन्दा, प्रधानमन्त्री केपी ओलीको अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन प्रपञ्च गर्दैछ। पञ्चायत कालमा समेत प्राकृतिक सम्पदाको संरक्षणका लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिन तम्सिनु भूमाफियाको स्वार्थपूर्ति गर्ने खेल हो कि सरकारी वा सार्वजनिक जग्गामा आँखा लगाउने र आधिपत्य जमाउन खोज्ने ठुला दलका भनिने गठबन्धन नै देखिएका छन् भनेर यो पनि एउटा खालको चाहिँ शङ्कास्पद एउटा अभिव्यक्ति भीमरावको पनि देखिन्छ, जसले चाहिँ साँच्चीकै लामो समयदेखि संरक्षणको रूपमा चाहिँ अथवा संरक्षण गर्दै आइएको यो वन जङ्गल कतै व्यक्तिका नाममा चाहिँ हस्तान्तरण हुने हुन् कि, त्यो आधिपत्य व्यक्तिका नाममा जाने हो कि भन्ने शङ्कास्पद टिप्पणी यो भीम रावलको पनि देखिन्छ। तर अब यी मूलत विपक्षी दलमा रहेका अथवा चाहिँ अहिले सरकारमा सामेल नभएका यी व्यक्तित्वबाट आएको टिप्पणी हो भने र केही विद्वत वर्गबाट आएको टिप्पणी हो भने सरकारकोमा सामेल रहेका दल मूलत नेकपा एमाले तर्फबाट अथवा चाहिँ त्यो दलको रूपमा चाहिँ रहेको सरकारमा रहेको दलको प्रतिनिधित्व गर्ने मूलत शङ्कर पोखरेलबाट आएको टिप्पणी चाहिँ फेरि यो चाहिँ अध्यादेश त्यति शङ्कास्पद गर्नुपर्ने खालको चाहिँ होइन है, यसले गरेका व्यवस्थाहरू सकारात्मक छन् भन्ने खालको टिप्पणी फेरि यो शङ्कर पोखरेलबाट आएको छ, जसमा चाहिँ उनले के अभिव्यक्त गरेका छन् भन्दा भूमि सम्बन्धी अध्यादेश जारी भएसँगै अध्यादेशसँग जोडेर सरकार विरुद्धको विपक्षीको चलखेल असफल भएको छ। अब भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या कानुनी रूपमा समाधान गर्ने बाटो खुलेको छ। विगतका जटिल बनेका भूमि समस्या र भूमिहीन दलित समुदायको मौलिक हक समेतको सम्बोधनका लागि कानुनमा गरिएको यो सम्बोधन महत्त्वपूर्ण छ, यसमा सबैको सहयोग अपेक्षित छ भनेर यो चाहिँ साँच्चीकै भूमि सम्बन्धी जुन हामीसँग लामो समयदेखि अस्तित्वमा रहेको समस्या छ यसलाई चाहिँ समाधान गर्नका लागि हाम्रो अध्यादेश उन्मुख छ भन्ने खालको टिप्पणी यसरी सार्वजनिक भयो। भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश भनेर जुन तत्काल जारी भएको छ, यो अध्यादेशले खास गर्न खोजेको व्यवस्था के हो भन्ने विषयमा हामी अब छलफलमा प्रवेश गरौँ र त्यस पछाडि साँच्चीकै यो भूमि सम्बन्धी अध्यादेशले राम्रो अथवा नराम्रो के गर्न खोजेको रहेछ, के उद्देश्य बोकेको रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ थोरै बहुत हामी त्यसप्रति चाहिँ स्पष्ट हुन्छौँ। अब यो ऐनले, यो अध्यादेशले गर्न खोजेका मूलत तिनवटा ऐनमा चाहिँ संशोधन छ। पहिलो भूमि सम्बन्धी ऐन 2021 मा संशोधन गर्न खोजेको छ। यसभन्दा अगाडि 2076 सालमा भएको आठौँ संशोधनलाई फेरि यो चाहिँ यो अध्यादेशले चाहिँ केही संशोधन त्यसमा गर्न खोजेको छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज ऐन 2029 मा पनि यसले केही संशोधन गर्न खोजेको छ यो अहिलेको अध्यादेशले, र वन ऐन 2076 मा पनि यसले संशोधन गर्न खोजेको। त्यसकारण चाहिँ नाम भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश भनेर भनिए पनि यसमा चाहिँ संलग्न मूलत तिनवटा ऐन चाहिँ देखिन्छन्, एउटा भूमि सम्बन्धी ऐन, अर्को राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन र अर्को वन। त्यसो भए यो तिनटै ऐनमा कुन कुन ऐनका व्यवस्थालाई संशोधन गर्न खोजेको छ त अहिले आएको अध्यादेशले भन्ने विषयतर्फ हामी केन्द्रित रह्यौँ भने पहिलो चाहिँ यो भूमि सम्बन्धी ऐनमा के यसले संशोधन गर्न खोजेको छ भन्ने कुरा हेऱ्यौँ भने पहिले हामीसँग भएको व्यवस्था दफा 12(6 मा भूमि सम्बन्धी ऐनको दफा 12(6 मा हामीसँग व्यवस्था थियो भने अब त्यो व्यवस्थालाई परिवर्तन गरेर दफा 12(6 लाई संशोधन गरेर त्यसलाई रिप्लेस गरेर पुनर्स्थापना गरेर अर्को व्यवस्था राखिएको छ। यो नयाँ अध्यादेशले के व्यवस्था बनाएको छ भन्ने कुरा जान्नुभन्दा अगाडि जुन व्यवस्थामा परिवर्तन ल्याइयो त्यो व्यवस्था चाहिँ के थियो भनेर हेऱ्यौँ भने यो ऐन भूमि सम्बन्धी ऐन 2021 को दफा 12(6 मा हेर्नुभयो भने मूल ऐन है, त्यो मूल ऐनको दफा तपाईँले 12(6 मा हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दा स्वीकृत गराउनु पर्ने भन्ने व्यवस्था गरिएको छ। त्यहाँ स्वीकृतको व्यवस्था चाहिँ सामान्यतया हदबन्दीको जग्गाको सवालमा गरिएको व्यवस्था हो। यसमा के उल्लेख छ भन्दा हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि सामान्यतया हदबन्दी यो चाहिँ भूमि सम्बन्धी ऐन 2021 आइसके पछाडि हदबन्दी कति हुने भन्ने विषयमा चाहिँ त्यसले व्यवस्था गरेको थियो। र अहिले पछिल्लो समयको तपाईँले व्यवस्था हेर्नुभयो भने मूलत 10 बिघाभन्दा बढी हदबन्दी कसैले पनि जग्गा राख्न नपाउने र तपाईँले तराईमा हेर्नुभयो भने 10 बिघासम्मको हदबन्दीको कुरा छ भने यता उपत्यकामा हेर्नुभयो भने 25 रोपनीसम्मको हदबन्दीको कुरा छ भने यतापट्टि तपाईँले चाहिँ अन्य यो उपत्यका बाहेकको पहाडी एरियामा हेर्नुभयो भने 70 बिघा के अरे 70 रोपनीको चाहिँ हदबन्दी तोकिएको छ। त्यति हदबन्दीको जग्गा एउटा व्यक्तिले राख्न पाउने व्यवस्था हाम्रो कानुनको हो। तर त्यो हदबन्दीभन्दा बढी जग्गा राख्न पाउने कि नपाउने भन्ने सवालमा चाहिँ हाम्रो यो भूमि सम्बन्धी ऐनले के व्यवस्था गरेको थियो अथवा छ पनि, अहिले पनि कार्यान्वयनमै छ, के व्यवस्था गरेको छ भन्दा यदि त्यो हदभन्दा बढी जग्गा राख्ने हो भने होइन, जति हामीलाई हदबन्दी लगाइएको छ त्योभन्दा बढी जग्गाको हामीले चाहिँ अब त्यसमा स्वामित्व राख्ने हो भने ती जग्गाहरू मूलत चाहिँ अनुमति प्राप्त गरेर चाहिँ राख्न सकिन्छ र त्यो अनुमति प्राप्त गर्नु अघि कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था, आयोजना वा सङ्घ संस्थाले जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय अध्ययन प्रतिवेदन तयार गरी सम्बन्धित निकायबाट स्वीकृत गराउनु पर्नेछ भन्ने कुरा चाहिँ यो हामीसँग यहाँभन्दा अगाडि ऐनमा मौजुदा भएको व्यवस्था हो। त्यो भनेको के हो भन्दाखेरि हामीले हदबन्दी प्रयोग गर्न मिल्छ, हदबन्दीभन्दा बढी जग्गा प्रयोग गर्न मिल्छ, राख्न मिल्छ, तर त्यो राख्ने हो भने चाहिँ मूलतः यी प्रयोजनका लागि राख्न मिल्छ। त्यसलाई चाहिँ हामीले सार्वजनिक संस्था त्यसमा खोल्नका लागि हामीले हदबन्दीभन्दा बढी जग्गा प्रयोग गर्न मिल्छ, उद्योग खोल्नका लागि प्रयोग गर्न मिल्छ, होइन, कम्पनी खोल्नका लागि, प्रतिष्ठान, शैक्षिक संस्था खोल्नका लागि प्रयोग गर्न मिल्छ। तर त्यो हामीले त्यो हदबन्दीको भन्दा बढीको जग्गा यी प्रयोजनमा हामीले प्रयोग गर्दै गर्दाखेरि कम्तीमा हामीले दुईवटा कुरा चाहिँ बनाउनु अनिवार्य छ है। एउटा हामी डिपिआर बनाउन अनिवार्य छ, विस्तृत परियोजना प्रतिवेदन र अर्को चाहिँ हामीले वातावरणीय अध्ययन प्रतिवेदन, इन्भाइरोमेन्टल स्टडी रिपोर्ट, दुईटा कुरा चाहिँ यी अनिवार्य बनाउनु पर्ने प्रतिवेदन हुन् है भनेर भएको व्यवस्थामा संशोधन गरेर के गरियो भनेर भन्नुहुन्छ भने यसमा चाहिँ दफा 12(6 को सट्टा देखाएको दफा 12(6 राखिएको छ। त्यो भनेको के हो, संशोधन गरिएको व्यवस्था के हो भन्दाखेरि यो हाम्रो अध्यादेशमा घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था भनेर अब घर जग्गाको हामीले हदबन्दी भन्दा बढी जग्गा राख्नेको व्यवस्था चाहिँ के हो भनेर यसले चाहिँ अब यसलाई रिप्लेस गरेर यो व्यवस्था के राख्यो भन्दा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 12 को खण्ड ङ 1 बमोजिमको घर जग्गा ङ 1 मा के छ भनेर भन्नुहुन्छ भने व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छ। त्यो भनेको हदबन्दीभन्दा बढी जग्गालाई व्यवसाय प्रयोजनका लागि प्रयोग गर्न मिल्ने भन्ने कुरा छ। त्यो चाहिँ आठौँ संशोधन, पछिल्लो एकदम लेटेस्ट संशोधन हो त्यो। आठौँ संशोधनले के व्यवस्था गरेको छ भन्दा यसभन्दा अगाडि पनि शैक्षिकका लागि हो अथवा प्रतिष्ठानका लागि हो का लागि हो भने हदबन्दीभन्दा बढी जग्गा प्रयोग गर्न मिल्छ भनेर भनिएको थियो। तर आठौँ संशोधनमा तपाईँले हेर्नुभयो भने यो ङको 1 मा के छ भन्दा घर जग्गाको व्यवसाय गर्नका लागि पनि हामीले हदबन्दीको जग्गा प्रयोग गर्न मिल्छ भनेर भनिएको। अब त्यो भनिएको छ भने त्यो हदबन्दी हामीले घर जग्गा व्यवसाय प्रयोजनका लागि हामीले प्रयोग गर्न मिल्छ भनेर भनिएको छ भने त्यसका लागि चाहिँ बाटो खुलाइएको देखिन्छ। यो 12(6, यहाँ 12(6 यसले चाहिँ खालि स्वीकृति मात्र लिनुपर्ने कुरा गर्यो। तर यो ङको 1 मा त के भनेको छ भन्दा हदबन्दीभन्दा बढी जग्गा हामीले योभन्दा अगाडि त्यस्तो थिएन, हामीले कृषिजन्य चाहिँ व्यवसायका लागि अथवा अन्य हामीले चाहिँ कुनै संस्था खोल्नका लागि, उद्योग खोल्नका लागि प्रयोग गर्ने भन्नेसम्मका व्यवस्था थिए। तर आठौँ संशोधन जुन ङ 1 को संशोधन छ, तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ मूल ऐनमा गएर, त्यसमा चाहिँ घर जग्गा व्यवसायका लागि पनि हामीले हदबन्दीभन्दा बढी जग्गा प्रयोग गर्न मिल्ने भनेर चाहिँ त्यहाँ आठौँ संशोधनले त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्थालाई नै यो अध्यादेशले खुकुलो पारेर के गर्यो भन्दाखेरि त्यस्तो खालको जग्गाहरू अथवा त्यो व्यवसाय गर्न अनुमति लिएको जग्गाहरू कुनै कम्पनीले लिने हो, फेरि त्यो कम्पनी स्थापना गर्नुहुन्छ त्यसरी व्यवसाय गर्नका लागि त्यो हदबन्दीभन्दा बढी जग्गामा त्यो कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम गरी घडेरी वा त्यस्तो घर निर्माण गरी बिक्री गर्न सक्नेछ। अब घर व्यवसाय गर्न मिल्नेछ भनेर त भन्यो ऐनले, ङको एकले घर व्यवसाय गर्न मिल्नेछ भनेर त भन्यो, तर त्यो कसरी गर्ने भन्ने कुराको जब चाहिँ प्रश्न उठ्यो, त्यो प्रश्न उठ्दाखेरि चाहिँ यो व्यवस्थालाई हटाइयो, डिपिआर पनि नगर्नुपर्ने, यहाँ चाहिँ वातावरणीय अध्ययन प्रतिवेदन पनि नबुझाउनु पर्ने। तर गर्न के पाइयो भन्दाखेरि त्यसमा चाहिँ सिधै कित्ता काट गरेर घडेरी बनाएर चाहिँ किनबेच गर्न मिल्यो। त्यो हुँदाखेरि अब त्यो हदबन्दीभन्दा बढी जग्गा कोहीसँग छ भने त्यो जग्गालाई चाहिँ उसले घर व्यवसायमा प्रयोजन गर्न पाइयो। र अब अध्यादेशले के थप व्यवस्था गरिदियो भन्दाखेरि त्यहाँ चाहिँ अब घडेरी बनाएर बेच्न पाइयो। त्यसकारण चाहिँ यसले अब रियल इस्टेटलाई चाहिँ यसलाई चलायमान गराउने भयो अथवा चाहिँ हदबन्दीभन्दा बढी जग्गामा चाहिँ त्यहाँ चाहिँ घर अथवा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न पाइने भयो। त्यसकारण यो व्यवस्थालाई लिएर चाहिँ पछिल्लो समयमा विभिन्न टिका टिप्पणी आइरहेका छन्। अनि यसमा थप के गर्यो भन्दाखेरि उपदफा 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले घर तथा अपार्टमेन्ट निर्माण गरी बिक्री गर्दा घर वा अपार्टमेन्ट खरिद गर्ने व्यक्तिहरूको सामूहिक उपयोगमा रहने गरी राखिएको जग्गालाई वा अपार्टमेन्ट खरिद गर्ने खरिदकर्ताको स्वत सामूहिक स्वामित्व कायम हुने गरी जग्गा बिक्री वितरण गर्नुपर्नेछ भनेर चाहिँ स्वामित्वमा पनि किनबेच गर्न मिल्छ है भनेर चाहिँ यसले अर्को व्यवस्था गरेको। त्यसै गरी तर सामूहिक उपयोगमा रहने गरेको यदि किनबेच भएको छ भने त्यसलाई चाहिँ सामान्यतया धितोभन्दा बाहिर चाहिँ पाइँदैन भनेर भन्ने व्यवस्था गरिएको। त्यसै गरी अर्को व्यवस्था के गर्यो भन्दा सम्बन्धित निकायबाट अनुमति लिई आवासीय वा व्यावसायिक क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने कम्पनीले उपदफा 1 बमोजिमको हदभित्रको जग्गा स्थानीय भू उपयोग परिषदबाट भू उपयोग क्षेत्र वर्गीकरण हुँदा आवासीय क्षेत्र वा व्यावसायिक क्षेत्रमा वर्गीकरण भएकोमा त्यस्तो जग्गा प्रचलित कानुन बमोजिम घडेरी विकास नगरी ससीम वा कित्ता काट गरी बिक्री गर्न पाइने छैन भनेर भनेको छ। तर अब यो जसरी चाहिँ हामीले यो हदबन्दीभन्दा बढी जग्गालाई चाहिँ आवासीय रूपमा चाहिँ हामीले रूपान्तरण गर्छौँ, त्यो आवासीय जग्गामा रूपान्तरण गरिएको हामीले हदबन्दीभन्दा बढी जग्गालाई कित्ताकाट गरेर त्यसमा किनबेच गर्न पाइने भन्ने कुरालाई यसले एक्सप्लेन मात्र गरेको, यसले थप व्यवस्था त्यस्तो नयाँ व्यवस्था पनि गरेको होइन। तर स्थानीय भूपयोग परिषदबाट भूपयोग क्षेत्र वर्गीकरण हुनु अगावै अनुमति लिई खरिद गरेको जग्गा रहेछ भने आवासीय क्षेत्र वा व्यावसायिक क्षेत्र बाहेकको क्षेत्रमा वर्गीकरण भएको रहेछ भने त्यस्तो जग्गा ससीम वा कित्ता काट गरी मन्त्रालयको स्वीकृति लिई बिक्री गर्न बाधा पर्ने छैन भनेर चाहिँ यसले पनि यसलाई थप सहयोग हुने गरी सामान्यतया त्यसलाई चाहिँ किट्टाकाट गर्ने गरी बेच्न मिल्ने गरी यसले व्यवस्था गरेको, तर त्यसमा चाहिँ मन्त्रालयको अनुमति लिनुपर्ने बाध्यता हुँदैन भन्ने कुरा चाहिँ गरेको हो। त्यसकारण पहिलो चाहिँ हाम्रो त्यो व्यवस्था सामान्यतया जुन गरिएको छ त्यो व्यवस्थाले चाहिँ अन्तिममा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यस दफामा अन्यत्र लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीको नाउँमा रहेको जग्गा दफा 12 क को उपदफा 1 बमोजिम स्वीकृति प्राप्त गरेको भएमा जग्गा विकास गरी विकसित घडेरी र त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न कुनै बाधा पर्ने छैन भनेर भनेको। यसले चाहिँ त्यसलाई यदि हामी चाहिँ आवासीय क्षेत्रमा लगेको छैन भने त्यसलाई चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ आवासीय क्षेत्रमा नलिएको भएको अवस्थामा पनि हामी घडेरीको रूपमा चाहिँ त्यसलाई किताकाट गरेर बेच्न सक्छौँ भन्ने कुरा गरेको छ। त्यही भएर मूल रूपमा चाहिँ के व्यवस्था गरिएको छ भन्ने मैले तपाईँलाई अन्तिममा भनौँ भने यसभन्दा अगाडि स्वीकृत गराउनु पर्ने भन्ने व्यवस्था थियो। त्यहाँ चाहिँ कुनै घर चाहिँ व्यवसाय हामीले हदभन्दा बढी जग्गा प्रयोग नगर्ने कुरा थियो भने अब हामीलाई चाहिँ जुन आठौँ बाटो के खोलिदिएको छ भन्दाखेरि व्यावसायिक प्रयोजनका लागि हदभन्दा बढी जग्गा प्रयोग गर्न मिल्ने। यो अध्यादेशले व्यवस्था के गरेको छ भन्दा डिपिआर र अन्य कुराहरू यो चाहिँ वातावरणीय अध्ययन प्रतिवेदन बनाउने होइन कि के गर्ने भनेर भन्दाखेरि त्यो चाहिँ सामान्यतया उसलाई चाहिँ कित्ताकाट गरेर हामीले किनबेच गर्न मिल्ने भनेर चाहिँ सहजै त्यो कृषिजन्य कार्य गर्ने उद्देश्यलाई चाहिँ यसले परिवर्तन गरेर के गरिदियो भन्दा यसले चाहिँ सामान्यतया किनबेचमा यसले हामीलाई लगिदियो यो नयाँ अध्यादेशले भन्ने कुरा चाहिँ एउटा हो। र अर्को दोस्रो चाहिँ यसको संशोधन के हो भन्दाखेरि यो पहिलाको ऐनको व्यवस्था के थियो भन्दा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम जग्गा उपलब्ध गराउँदा दियाएको जग्गा उपलब्ध गराइने छैन भनेर चाहिँ यदि हामी कुनै पनि भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउँदैछौँ भन्दा त्यो सामान्यतया यो चाहिँ सुकुम्बासीको समस्या लामो समयदेखि नेपालमा रहँदै आइरहेको छ र हामीले हरेक समयमा सुकुम्बासीलाई घर जग्गा दिनुपर्छ भनेर चाहिँ हाम्रा विभिन्न आयोगहरू र विभिन्न कानुन परिवर्तनको क्रम चाहिँ लामो समयदेखि चलेको यो हाम्रो अभ्यास हो। अब यसमा चाहिँ जुन हामीले जग्गा भूमिहीन सुकुम्बासीलाई दिन्छौँ त्यो भूमिहीन सुकुम्बासीलाई दिइने जग्गामा चाहिँ यो जग्गा नदिने भनेर चाहिँ व्यवस्था थियो। कस्तो व्यवस्था थियो भन्दा सार्वजनिक जग्गा भूमिहीन उसमा चाहिँ दिन मिल्दैन सुकुम्बासीलाई, नदी खोला वा नहर किनाराको जग्गा, जोखिममा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रको जग्गा, यो चाहिँ हामीले के गर्न मिलेन, यो चाहिँ हामीले भूमिहीन सुकुम्बासीलाई दिन मिलेन भन्ने हामीसँग व्यवस्था यहाँभन्दा अगाडि ऐनको थियो भने अध्यादेशले के गर्यो परिवर्तन भनेर भन्नुहुन्छ भने सार्वजनिक अब यसमा चाहिँ यसको सट्टामा चाहिँ यो व्यवस्था राखियो कि के राखियो भन्दा सार्वजनिक जग्गा, नदी खोला नहर किनाराको जग्गा, जोखिममुक्त स्थानको बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षणको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाको ढाकिएको वनको सडक सीमाभित्रको जग्गा यो चाहिँ दिन मिलेन भनेर जस्ताको त्यस्तै राखिएको छ। तर सुरु नापी हुँदाका बखत क्षेत्रीय नापी किताब वा लगतमा गौचर, हेर्नुहोस् है, गौचर पनि यदि सुरुको नापीमा जनिएको छ, हाट जनिएको छ र हाटघाट जनिएको छ। अब यो गौचर, हाट र हाटघाट चाहिँ सामान्यतया यदि त्यो जनिएको छ भने यी कुराहरू चाहिँ लागु हुँदैन है। त्यो नदीको किनारमा भए पनि भयो, त्यो नदीको किनारमा नभए पनि भयो, यदि त्यो गौचर हो, हाट हो अथवा हाटघाट भनेर सुरुको नापीमा जनिएको छ भने तिनवटा वर्गलाई दिइने व्यवस्था यसले गर्यो। एउटा चाहिँ भूमिहीन दलित, जो चाहिँ संविधानमै व्यवस्था गरेको छ दलित सम्बन्धी हकमा, भूमिहीन सुकुम्बासी त्यो जससँग चाहिँ केही पनि छैन, कुनै पनि सम्पत्तिको उनीहरूसँग चाहिँ छैन र त्यसरी अव्यवस्थित बसोबासी, यो तिनटै वर्गलाई चाहिँ हामीले जग्गा उपलब्ध गराउने यदि त्यो लामो समयदेखि अथवा सामान्यतया अहिलेको समयको चाहिँ यो त्यसमा बस्दै आएको भनेको 10 वर्ष किटान गरिएको छ हाम्रो ऐनले। अर्को चाहिँ खको व्यवस्था के राखिएको छ भन्दा उपदफा 4 पछि देखाएको उपदफा 4 को थप गरिएको छ, 4 पछाडिको, किन भन्दाखेरि यो 4लाई चाहिँ हामीले सामान्यतया यसलाई परिवर्तन गर्दाखेरि यहाँ अर्को दफा के छ थपिएको छ भन्दा उपदफा 4मा उल्लेखित जग्गामा वा नदी किनार, ताल तलैयाको किनार, राष्ट्रिय निकुञ्ज, आरक्षण, वन सडकको मापदण्डभित्र वा अन्य जोखिमयुक्त स्थानमा बसोबास गरिरहेको भूमिहीन दलित वा भूमिहीन सुकुम्बासीलाई बसोबासको व्यवस्था मिलाउनु पर्नेछ। तर यसले व्यवस्था चाहिँ के गर्यो भन्दाखेरि हो जग्गा चाहिँ तिनटैलाई दिइने हो, त्यो अव्यवस्थित बसोबासीलाई पनि, भूमिहीन सुकुम्बासीलाई पनि र भूमिहीन दलितलाई पनि। तर नदीको किनारमा अथवा जोखिमयुक्त ठाउँमा चाहिँ भूमिहीन दलित, भूमिहीन दिइने भन्ने दिइँदैन भनेर भनेको छ। तर अव्यवस्थित बसोबासीलाई चाहिँ रोकेको छैन। त्यस कारण जो अव्यवस्थित बसोबासी छ त्यो भनेको कस्तो भन्दा उनीहरूको चाहिँ पहाडमा कतै मौजा जग्गा जमिन छ, तर उनीहरू अहिले चाहिँ सहरमा अथवा चाहिँ कुनै अर्को भुवामा गएर बसिरहेका छन् जहाँको चाहिँ जग्गा बहुमूल्य छ, अनि तिनीहरूलाई चाहिँ यो अव्यवस्थित बसोबासी भनेर चाहिँ सामान्यतया हाम्रो परिभाषाभित्र पर्ने वर्ग हो र उनीहरूलाई चाहिँ दिइनलाई फेरि रोकिएको छैन। त्यही भएर यस्तो लाग्दैछ कि यो व्यवस्थाले कि नदी किनार, तालतलैया किनार, राष्ट्रिय निकुञ्ज आरक्षण र यी वन क्षेत्रहरूमा चाहिँ यी अव्यवस्थित बसोबासीलाई चाहिँ जग्गा पाइने व्यवस्था चाहिँ यसले गरिएको देखिन्छ। भूमि सम्बन्धी ऐनमा गरिएको तिनवटा मेजर संशोधनमा चाहिँ यो अध्यादेश मार्फत यो अन्तिम संशोधन के हो भन्दा यो अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ सुरुमा चाहिँ के थियो भन्दाखेरि यो प्रचलित कानुनमा जुन कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत ऐलानी वा अन्य सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनिएको भए तापनि आबादीमा परिणत भएको जग्गामा कम्तीमा 10 वर्ष अघिदेखि कोही आबद कामद गरेर बस्दै आइरहेको छ भने त्यो अवस्थामा चाहिँ ती जग्गालाई त्यो जग्गामा चाहिँ सम्बन्धित व्यक्तिलाई बस्न दिने, यदि 10 वर्षदेखि उनीहरूले चाहिँ निरन्तर त्यसमा चाहिँ उपभोग गर्दै आइरहेका छन् भन्ने कुरा चाहिँ यसमा उल्लेख भएको थियो। यो संशोधन, यो चाहिँ हाम्रो आठौँ संशोधनले गरेको व्यवस्था पनि हो। यसमा के उल्लेख थियो भन्दाखेरि मूलत ऐलानी वा सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनिएको जग्गा, यसलाई संशोधन गरेर हाम्रो यो चाहिँ नयाँ व्यवस्था के थपियो अहिले चाहिँ अहिले अध्यादेश आइसके पछाडि भने अभिलेखमा वन क्षेत्र वा मध्यवर्ती क्षेत्र, त्यो भनेको वन मात्र नभएर वन र बस्ती बिचको जुन मध्यवर्ती क्षेत्र छ त्यसलाई जसलाई हामीले बफर जोन पनि भन्छौँ, त्यो क्षेत्रमा बसोबास गरिरहेका नागरिकहरू हुनु पनि हुन सक्छन्, अथवा चाहिँ एउटा वन्यजन्तुको र बस्तीको बिचको जुन बफर जोन छ, नयाँ आएको अध्यादेशले त्यसले मध्यवर्ती क्षेत्र समेटिदियो। यहाँ होइन भने यहाँभन्दा अगाडि चाहिँ यदि कुनै ऐलानी जग्गामा अथवा सरकारी जग्गामा अथवा चाहिँ अभिलेखमा वन क्षेत्र जनिएको जग्गामा, तिनवटा जग्गामा चाहिँ यदि बसोबास गर्दै आइरहेका छन् कुनै नागरिकहरू भने उनीहरूलाई त्यो जग्गा चाहिँ 10 वर्षसम्म उनीहरूले चाहिँ उपभोग गरे भने त्यो उनीहरूलाई जग्गा दिने भन्ने कुरा चाहिँ पहिला ऐनले व्यवस्था गरेको थियो भने अध्यादेशले के गर्यो भन्दाखेरि क्षेत्रलाई पनि समावेश गरेर यसले फराकिलो बनाइदियो परिभाषालाई। उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा, अब यदि अव्यवस्थित बसोबासीलाई हामीले जग्गा दिने हो भने जसको चाहिँ जग्गा कहीँ न कहीँ छ, तर उनीहरू अहिले जस्तो मान्लियो अब उनीहरूको चाहिँ पहाडमा कहीँ जग्गा थियो तर अहिले आएर काठमाडौँको कुनै एउटा क्षेत्रमा उनीहरू गएर बसोबास गरिरहेका छन् भने अब तिनीहरूलाई अव्यवस्थित बसोबासी भनेर भनिन्छ। अब उनीहरूलाई यदि जग्गा दिने हो भने कम्तीमा निजको आर्थिक अवस्था, तिनीहरूको आर्थिक अवस्था के छ त्यो हेर्नु पर्यो, बसोबासीको स्थिति कस्तो छ, जग्गाको प्रकृति कस्तो हो, क्षेत्रफल कति हो, मूल्याङ्कन कति हो, आबाद कमतको अवधि कति गरेको छ उसले, होइन, 10 वर्षको अवधि त यसले मागेको छ र अन्यत्र जग्गा भए नभएको लगायतका आधारमा तोकी बमोजिम वर्गीकरण गरी वर्गीकरण अनुसार तोकी बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सकिन्छ। हो, उनीहरूलाई जग्गा दिइन्छ तर जग्गा दिँदाखेरि कम्तीमा यी कुराहरू हेरिन्छ भन्ने कुरा छ। त्यो यत्तिकै जग्गा चाहिँ पाउँदैन। यो जुन जग्गामा उनीहरूले चाहिँ आफ्नो हक पाउने हो, यो अव्यवस्थित बसोबासीहरूले त्यो हक पाउँदै गर्दाखेरि चाहिँ उनीहरूले दस्तुर पनि बुझाउनु पर्ने हुन्छ। केही दस्तुर पनि बुझाएर बल्ल त्यो जग्गा चाहिँ उनीहरूले प्राप्त गर्न सक्छन् भन्ने कुरा यी सबै चाहिँ एउटा टर्म्स एन्ड कन्डिसनहरू राखेको व्यवस्था देखिन्छ भने अब अहिलेको जुन अध्यादेश छ त्यो अध्यादेशले के गर्यो भन्दाखेरि यी सबै व्यवस्थालाई हटाएर केवल चारवटा कुरा मात्र राख्यो। त्यो भनेको जग्गाको प्रकृति हेरिने जग्गा दिने बेलामा, क्षेत्रफल र मूल्याङ्कनलाई समेत हेरी तोकी बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने भन्ने कुरा। पहिलाकोले के भनेको थियो भन्दाखेरि उनीहरूको पहिला जग्गा थियो कि थिएन, जग्गा उनीहरूको छ कि छैन, अथवा चाहिँ उनीहरूको चाहिँ बसोबासको स्थिति के छ, अथवा उनीहरूको आर्थिक अवस्था के छ, यी यावत सबै कुराहरू हेर्नुपर्ने व्यवस्था पहिला ऐनले गरेको थियो भने अब यो केही हेर्नु परेन। खालि तिनवटा कुराहरू, जग्गाको प्रकृति कस्तो हो, क्षेत्रफल कति छ र मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा मात्र हेरेर केही दस्तुर लिएर चाहिँ जग्गा दिने भन्ने व्यवस्था चाहिँ यो अलिकति खुकुलो व्यवस्था चाहिँ पारेको हो। कसलाई? मूलत अव्यवस्थित बसोबासीलाई। कता कता गरिएको व्यवस्था हो यो? यदि उनीहरू लामो समयदेखि ऐलानी सरकारी र अभिलेखमा वन क्षेत्र जनिएको भन्ने कुरा पहिला थियो भने अहिले ऐलानी सरकारी र अभिलेखमा मध्यवर्ती अथवा क्षेत्र पनि मध्यवर्ती थपिएको छ, अलिकति होराइजन ब्रोड भएको छ। यो अर्को व्यवस्था देखिन्छ। अब त्यस पछाडि केवल यो भूमि सम्बन्धी ऐनमा मात्र होइन कि यो व्यवस्था राष्ट्रिय निकुञ्ज ऐन र यो चाहिँ यो नयाँ व्यवस्थाहरू अथवा अध्यादेश मार्फत गरिएका संशोधनहरू त्यस पछाडि वन ऐनमा मूलत यो दुईटा थप ऐनमा पनि गरिएको छ। अब यो दुईटा थप ऐनमा चाहिँ धेरै ठुलो चाहिँ परिवर्तन गरिएको छैन। एउटा सामान्य संशोधन के गरिएको छ भन्दा राष्ट्रिय निकुञ्ज ऐनको दफा 3 खमा एउटा व्यवस्था थियो पहिला र अहिले चाहिँ त्यसमा थोरै संशोधन गरिएको छ। के पहिला व्यवस्था थियो भन्दाखेरि मध्यवर्ती क्षेत्र, मूलतः त्यो मध्यवर्ती क्षेत्र, त्यो अब मैले अघि तपाईँलाई यहाँ सिङ गरेर राखेको छु, यो मध्यवर्ती क्षेत्रको कुरा यहाँ थपिएको छ। कसलाई? अव्यवस्थित बसोबासीवालालाई मध्यवर्ती क्षेत्र यहाँ थपिएको छ। होइन भने हामीसँग सरकारी जग्गा, अभिलेखमा वन क्षेत्र जनिएको जग्गा र ऐलानी जग्गा, यो तिनवटा मात्र बसोबास गर्ने व्यवस्था गरिएको थियो भने यो अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने यो तिनवटा एरिया हो भने तिनवटा क्षेत्र यहाँ चाहिँ मध्यवर्ती क्षेत्र थपिएको छ। त्यो मध्यवर्ती क्षेत्र जुन थपिएको छ त्यसैलाई नै बाटो प्रदर्शन गर्नका लागि, मार्ग प्रदर्शन गर्नका लागि पनि राष्ट्रिय निकुञ्ज ऐनलाई र वन ऐनलाई संशोधन गरिएको हो। त्यसो भए मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षण को व्यवस्थामा यो हामीसँग भएको अहिलेको ऐनमा के व्यवस्था छ भन्दाखेरि यो मध्यवर्ती क्षेत्रको व्यवस्थापन र संरक्षण विभागले गर्ने कुरा गरिएको छ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले त्यसले व्यवस्थापन गर्ने भन्ने कुरा छ र यसरी व्यवस्थापन गर्दाखेरि स्थानीय जनताको भूस्वामित्वलाई कुनै असर पार्ने छैन भनेको छ। जुन चाहिँ मध्यवर्ती क्षेत्र छ त्यहाँ चाहिँ नागरिकहरूको बसोबास छ भने नागरिकहरूको बसोबासलाई छोडिदिने, बाँकी चाहिँ सबै विभागले त्यसलाई नियमन गर्ने भन्ने कुरा छ होइन। तर यहाँ के व्यवस्था गरिदियो भन्दाखेरि त्यो उनीहरू मध्यवर्ती क्षेत्रमा जहाँ बसिरहेका छन् त्यो मध्यवर्ती क्षेत्रमा उनीहरू बसेका रहेका नागरिकहरू त्यो नागरिकहरूलाई छोडिदिने, मध्यवर्ती क्षेत्र नभएर त्यो क्षेत्र अब बुट्यान क्षेत्र पनि भएको हुनसक्छ अथवा वन क्षेत्र पनि भएको हुनसक्छ जहाँ चाहिँ रुख बिरुवाहरू नहुन सक्छन् अथवा बुट्यान नहुन सक्छ, बाँकी घाँसहरू हुनसक्छ। केवल वन क्षेत्र छोडेर बाँकी अरू सबै जुन क्षेत्र छ जहाँ चाहिँ अब घाँस मैदान पनि होला होइन, अथवा चाहिँ तपाईँको खोला नाला अथवा चाहिँ अन्य कुराहरू जति पनि छन् यी सबैलाई चाहिँ अब के गर्ने भन्दाखेरि सार्वजनिक यिनीहरूलाई चाहिँ छुट्याएर यो चाहिँ नेपाल सरकारको नाम भनेको अब नेपाल सरकारको जग्गा भनेर त्यसलाई नेपाल सरकारको नाममा आइसके पछाडि चाहिँ अब नेपाल सरकारले आफू अनुकूल त्यो जग्गालाई प्रयोग गर्न सक्ने चाहिँ बाटो योले खोलेको जस्तो देखिन्छ यो संशोधनले। त्यस पछाडि अर्को संशोधन भनेको राष्ट्रिय वन को भूस्वामित्वमा भएको संशोधनमा के अरे व्यवस्थामा गरिएको संशोधन हो। यो चाहिँ वन ऐनमा के व्यवस्था छ भन्दाखेरि यो 3मा दफा 3मा राष्ट्रिय वन क्षेत्रको भूस्वामित्व नेपाल सरकारमा रहनेछ, राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारमा छ। तर नेपाल सरकार मन्त्रीपरिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको भूपयोग परिवर्तन गर्न, राष्ट्रिय वनको भोगाधिकार कसैलाई उपलब्ध गराउन धितो बन्दकी सट्टापट्टा वा अन्य किसिमले हक हस्तान्तरण गर्न सकिने छैन भनेर चाहिँ सामान्यतया राष्ट्रिय वनको जिम्मा नेपाल सरकारलाई दिएको छ र नेपाल सरकारको निर्णय बिना, मन्त्रीपरिषदको निर्णय बिना राष्ट्रिय वनलाई चाहिँ परिवर्तन गर्न सकिने छैन, सट्टापट्टा।
गर्न सकिने छैन भनेर त्यसको स्वामित्व सबै नेपाल सरकारलाई दिएको छ। यो हाम्रो ऐनको व्यवस्था हो। तर हाम्रो यो नयाँ आएको अध्यादेशले के गर्यो भन्दाखेरि यसमा चाहिँ प्रतिबन्धात्मक वाक्यांश थपेर तर अभिलेखमा वन क्षेत्र वा बुट्यान क्षेत्र जनिएको जग्गालाई पुनर्नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गरी अद्यावधि गर्न बाधा पर्ने छैन भनेर चाहिँ यो चाहिँ हाम्रो अध्यादेशले के गर्यो भन्दाखेरि यसले चाहिँ वन क्षेत्र पहिलेदेखि नेपाल सरकारको नाममा थियो, राष्ट्रिय वन क्षेत्रको रूपमा चाहिँ त्यो पहिलेदेखि नेपाल सरकारको नाममा थियो। अब यसले के गर्यो भन्दाखेरि बुट्यान क्षेत्र अथवा चाहिँ वन क्षेत्र र वनलाई चाहिँ पुनर्नक्साङ्कन गरेर फेरि त्यसमा चाहिँ वन क्षेत्रलाई छुट्याएर बाँकी अन्य क्षेत्रलाई चाहिँ फेरि नेपाल सरकारको नाममा ल्याउनका लागि यसले बाटो खोल्यो। के भन्ने भन्दाखेरि त्यो पनि अघि मध्यवर्ती क्षेत्रलाई नै यसले निरन्तरता दिएको। मध्यवर्ती क्षेत्रमा हामीले अघि के हेरेका थियौँ भन्दाखेरि त्यहाँ चाहिँ मध्यवर्ती क्षेत्रमा बसोबास गरिरहेका मानिस बाहेक त्यहाँ अरू सबै कुराहरूलाई चाहिँ त्यो विभागले जिम्मा लिने भन्ने कुरा थियो भने अब नेपाल सरकारले त्यो जिम्मा लिने भयो, त्यो सबै चाहिँ सम्पत्ति नेपाल सरकारले नै आफ्नो नियमनमा स्वामित्वमा लिने भयो भन्ने कुरा चाहिँ नेपाल सरकारले नियमनमा लिनका लागि त्यो चाहिँ बाटो खोलेको जस्तो यो देखिन्छ। अध्यादेशको विवाद तिनवटा कुरामा देखिन्छ। एउटा चाहिँ सामान्यतया यो हदभन्दा बढी जग्गालाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषय चाहिँ अहिले विवादको विषय देखिरहेको देखिन्छ। जस्तो अधिकतम हदबन्दीमा जुन छुट पाउने व्यवस्था चाहिँ नेपाल सरकारले गरेको थियो, सामान्यतया कृषिजन्य यसले चाहिँ उद्योगहरूमा मात्रै गरेको थियो र त्यसलाई चाहिँ अब पछिल्लो संशोधन आठौँ संशोधनले के गरिदियो भन्दाखेरि घर जग्गा अथवा आवासको व्यापारिक प्रयोजनका लागि पनि हामीले चाहिँ हदबन्दीमा छुट दिन मिल्ने भन्ने व्यवस्था जुन आठौँ संशोधनले गर्यो र यो जुन अध्यादेशले चाहिँ त्यसका लागि बाटो खोलिदियो कि घर घरेडी बनाएर पनि व्यवसाय प्रयोजनका लागि त्यसलाई चाहिँ हामीले प्रयोग गर्न मिल्छ त्यो हदभन्दा बढीको जग्गा। त्यसकारण अब यसले चाहिँ हदभन्दा बढीको जग्गामा प्रयोग गर्न नमिल्ने अथवा स्वामित्व नरहने भन्ने जुन हदबन्दी सम्बन्धी विधिशास्त्रीय दृष्टिकोण थियो 2021 सालमा यो भूमि सम्बन्धी ऐन आउँदाखेरि त्यो हद सम्बन्धीको जुन विधिशास्त्रीय दृष्टिकोणलाई नै यसले अपदस्थ गर्यो अथवा त्यसलाई चाहिँ स्वीकार गरेन। भनेको हदभन्दा बढी जग्गा कसैले पनि राख्न नपाउने भन्ने जुन व्यवस्था छ, अब त्यसमा हदभन्दा बढी जग्गा राख्न पाउने भन्ने बाटो पनि खोलिदियो र त्यस पछाडि त्यसमा चाहिँ कारोबारी गर्न अथवा व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्न मिल्ने भन्ने जुन बाटो खोलिदियो, जबकि हदभन्दा बढी जग्गालाई कृषि र उद्योगमा मात्रै लगाउन मिल्ने, अरूमा लगाउन नमिल्ने भन्ने 21 सालको भूमि ऐन आउँदाखेरिको जुन उद्देश्य थियो त्यसलाई चाहिँ यसले परास्त गरेर यसले चाहिँ अब घर व्यवसायलाई अथवा चाहिँ व्यावसायिक प्रयोजनका लागि पनि हदभन्दाको बढी जग्गा प्रयोग गर्न मिल्ने भन्ने बाटो एउटा खोलिदियो। त्यस कारण पहिलो चाहिँ विवादको विषय चाहिँ यो भएको छ। अब यसमा चाहिँ एउटा पक्षले यसलाई चाहिँ स्वागत पनि गरेको छ, होइन, जसलाई चाहिँ अब व्यावसायिक रूपमा चाहिँ यसले अब हदभन्दा बढी जग्गा रहेका जग्गाले व्यावसायिक रूपमा चाहिँ उनीहरू चलायमान हुन पाउने भए अथवा चाहिँ व्यावसायिक रूपमा उनीहरू प्रयोग गर्न पाउने भए भन्ने कुराले चाहिँ एउटा उत्साह पनि छ एउटा जमातमा जो व्यवसायिकहरू छन्। तर जसले चाहिँ यसलाई चाहिँ भूमि सम्बन्धी ऐनमा गरिएको जुन लिमिटेसन थियो, जग्गा हदबन्दीको जग्गाको कानुन अथवा हदबन्दी जग्गाको हामीसँग त्यो बेलामा चाहिँ हामीले ऐन किन बनायौँ भन्ने विषयमा चाहिँ हामीले यसको ब्याकग्राउन्डहरू यसको चाहिँ यसको आधार हेऱ्यौँ भने यो चाहिँ त्यसको विपरीत भयो, यो हदबन्दीको विधिशास्त्रको चाहिँ विपरीत भयो भन्ने कुराको चाहिँ अर्को मत आइरहेको छ एउटा। त्यस पछाडि अर्को चाहिँ मूलत रूपमा चाहिँ यो भूमिहीन सुकुम्बासीको मत र त्यस पछाडि उनीहरूलाई जग्गा दिने हिसाबमा चाहिँ यो चाहिँ यो हिसाबमा चाहिँ मूलत दुईवटा अर्को विवाद देखिन्छ। एउटा चाहिँ हाम्रो हदबन्दीको विवाद, अर्को चाहिँ यो भूमिहीन सुकुम्बासीको विवाद र अर्को अव्यवस्थित बसोबासीको विवाद। भूमिहीन सुकुम्बासीलाई चाहिँ जग्गा कहाँ कहाँ दिने भन्ने विषयमा चाहिँ हाम्रो पहिलेदेखि ऐन क्लियर थियो कुन कुन ठाउँमा चाहिँ जग्गा दिने। तर अहिलेको यो जुन नयाँ अध्यादेश गर्यो भन्दाखेरि यसले जग्गा दिने ठाउँको चाहिँ दायरा बढाइदिएको छ। अनि त्यो बढाइदिँदाखेरि चाहिँ यसले के व्यवस्था गर्यो भन्दा यसले चाहिँ कहाँ कहाँ दिने भन्दाखेरि यसले चाहिँ अब खोलामा पनि अथवा चाहिँ खोलाको किनारमा अथवा नदीको किनारमा अथवा वन क्षेत्रमा अन्य क्षेत्रमा चाहिँ यसले जग्गा दिने जुन व्यवस्था भूमिहीन सुकुम्बासीलाई गरेको छ त्यसले चाहिँ कता कता भएभरको हाम्रो जति पनि खाली जग्गा छ त्यो चाहिँ अब त्यसमा चाहिँ अतिक्रमण हुने हो कि भन्ने चाहिँ संशय पैदा गरिदिएको छ यो दोस्रोले। र तेस्रो जुन विवाद छ सामान्यतया यो अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भन्ने कुरा, यो अव्यवस्थित बसोबासीलाई पनि जग्गा दिने बेलामा चाहिँ यहाँभन्दा अगाडि केवल तिनवटा कुरा मात्र उल्लेख गरिएको थियो, ऐलानी जग्गा, सरकारी जग्गा र अभिलेखमा वन क्षेत्र जनिएको जग्गा मात्र हामीले अव्यवस्थित बसोबासीलाई दिने भन्ने कुरा थियो। त्यसमा चाहिँ अब मध्यवर्तीको चाहिँ व्यवस्था राख्दाखेरि यो मध्यवर्तीको व्यवस्थाले चाहिँ अझ त्यसलाई फराकिलो बनाउँदा जति पनि मध्यवर्ती क्षेत्र छन् ती सबै चाहिँ व्यक्तिका नाममा जाने भए अथवा चाहिँ यो अव्यवस्थित बसोबासीका नाममा व्यक्तिका नाममा ती जग्गा जाने भए, त्यस कारण त्यसले चाहिँ हाम्रो सार्वजनिक अथवा चाहिँ हाम्रो सम्पत्ति अथवा राज्यको सम्पत्ति चाहिँ व्यक्तिका नाममा जाने भयो भन्ने खालको चाहिँ शङ्का यसमा पनि देखाइएको छ। मूलत यो तिनवटा कुरालाई लिएर अहिले बढी जसो विवाद देखिन्छ। अब यो विवादमा चाहिँ हाम्रो सर्वोच्च अदालतको दृष्टिकोण कस्तो छ भनेर हेर्नुभयो भने लिएर यो आजको विवाद होइन, यो लामो समयदेखि सर्वोच्च अदालतमा विभिन्न मुद्दाहरू दायर भएर यसमा चाहिँ विभिन्न व्याख्याहरू हुँदै आइरहेका छन्। यो पहिलो व्याख्या चाहिँ जुन मैले तपाईँलाई यहाँ देखाएको छु, ओमप्रकाश अर्याल विरुद्ध मन्त्री परिषद कार्यालय समेतको यो मुद्दामा चाहिँ के भएको थियो भन्दा यो हदभन्दा बढी जग्गा जुन चाहिँ हामीले आठौँ संशोधनमा के व्यवस्था गरेका थियौँ भन्दा हदभन्दा बढी जग्गा हो भने त्यसलाई स्थानान्तरण गर्न मिल्ने, त्यसलाई चाहिँ सिधै हामीले गिरिबन्धु टी स्टेटलाई लगेर जोडिएको मुद्दा हो। यो गिरिबन्धु टी स्टेट जुन अहिले एकदमै बढी मूल्य पाउने ठाउँमा अवस्थित छ, अब त्यो जग्गालाई चाहिँ स्थानान्तरण गरेर जहाँ कम मूल्य छ त्यसलाई त्यहाँ सार्ने, अनि त्यो बढी जग्गालाई चाहिँ हामीले स्थानान्तरण गरिदिएर अरू कसैमा हस्तान्तरण गरेर अब त्यसमा चाहिँ प्लटिङ गरेर त्यसलाई चाहिँ किनबेच गर्ने भन्ने उद्देश्यका साथ जुन चाहिँ व्यवस्था गरिएको थियो, यो हाम्रो तपाईँले 12 खको गको चाहिँ तपाईँले उपदफा 2 हेर्नुभयो भने त्यो जुन व्यवस्था गरिएको आठौँ संशोधनमा गरिएको व्यवस्थालाई चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यसलाई गैर कानुनी त भनेर भनेन, तर चाहिँ कुनै चाहिँ टर्म्स एन्ड कन्डिसन पुरा नगरिकन त्यसरी चाहिँ जुन उद्देश्यका लागि परिपूर्ति गरिएको भनेको यदि कृषिका लागि दिएको त्यो जग्गा थियो भने गिरिबन्धु टी स्टेटको कृषिकै लागि प्रयोग गर्नु पर्यो, अन्य कामका लागि प्रयोग गर्न मिल्दैन भन्ने खालको चाहिँ सर्वोच्च अदालतले व्याख्या गरेको थियो। त्यो व्याख्यामा चाहिँ के भनेको छ भन्दा जुन कार्य प्रत्यक्ष रूपमा गर्न मिल्दैन सो कार्य अप्रत्यक्ष रूपमा पनि गर्न मिल्दैन। अब यो व्यवस्था गर्नु भनेको के हो भनेर भन्दाखेरि पछिल्लो समयमा जुन घर व्यवसाय गर्ने कारोबारीका लागि जुन हदबन्दीभन्दा बढीको जग्गालाई चाहिँ अलाउड गरिएको छ, अब त्यो जग्गामा जुन हामीले सामान्यतया कृषिजन्य काम कारवाहीका लागि गर्नुपर्छ भनेर जुन चाहिँ हामीले यो हदबन्दीको विधिशास्त्र अपनाएको त्यो पर्पजका लागि नभएर त्यो चाहिँ अब व्यावसायिक पर्पजका लागि प्रयोग हुन थाल्यो। त्यही भएर त्यसमा चाहिँ कानुनी रूपमै चाहिँ बिस्तारै त्यसमा चाहिँ अब संशोधन गरेर आफ्नो नियतहरू पुरा गर्ने खालका कतै सरकारमा आएका व्यक्तिहरूको चाहिँ त्यो ध्येय रह्यो कि भन्ने खालको चाहिँ शङ्का उत्पन्न भएका कारणले गर्दाखेरि अदालतले पनि के भन्यो भन्दा हदबन्दीमा छुट सुविधा पाएको जग्गा प्रथमतः बिक्री गर्न मिल्दैन, निश्चित प्रयोजनका लागि हदबन्दी पाएको जग्गा अन्य प्रयोजनका लागि प्रयोग गर्न मिल्दैन। अब बिक्रीका लागि के अरे सुविधा पाएको हदबन्दीमा सुविधा जुन छुट सुविधा पाएको छ त्यसलाई चाहिँ बिक्री वितरण गर्न मिल्दैन भनेर चाहिँ सर्वोच्चले जुन बोलेको छ यसलाई पनि निस्तेज पार्ने गरी त्यसलाई घडेरी बनाएर बिक्री गर्न मिल्छ भनेर अध्यादेशले व्यवस्था गरेको छ। त्यही भएर अध्यादेशको व्यवस्था यो हाम्रो सर्वोच्च अदालतले ओमप्रकाश अर्यालको मुद्दामा गरेको जुन व्याख्या छ त्यसका विरुद्धमा अथवा त्यसको इन्टेन्सनका विपरीत अहिलेको अध्यादेश आएको जस्तो देखिन्छ। अनि त्यो अध्यादेशले चाहिँ कता कता सर्वोच्चको चाहिँ मनसाय जुन छ त्यसलाई चाहिँ सम्बोधन गरेन कि भन्ने खालको चाहिँ अर्को एउटा यो अध्यादेशमा शङ्का गरिने ठाउँ देखिन्छ। त्यसै गरी यो अधिवक्ता चन्द्रमणि पौडेल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको मुद्दामा हेर्नुभयो भने यसमा चाहिँ मूलतः आठौँ संशोधनको दफा 52 ख र 52 ग उप चुनौती दिएको थियो अदालतमा। अब 52 ख र 52 गमा के छ भनेर हेर्नुभयो भने यसमा भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको थियो। अनि यो भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने नाममा र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने नाममा के चाहिँ नगरिदियो भनेर भन्दाखेरि सामान्यतया हाम्रो संविधानले चाहिँ भूमिहीन दलितलाई मात्र जग्गा दिने व्यवस्था गरेको छ, बाँकी अरू कसैलाई जग्गा दिने व्यवस्था गरेको छैन। अनि संविधानले नै व्यवस्था नगरेको अवस्थामा कुन आधारमा चाहिँ भूमिहीन सुकुम्बासी र यो अव्यवस्थित बसोबासीलाई चाहिँ जग्गा दिन थालेको हो भनेर चाहिँ प्रश्न गरेर यो मुद्दा दायर भएको थियो। अब यो मुद्दा भइसके पछाडि अदालतले के बोल्यो भन्दाखेरि अहिलेकै अवस्थामा रहेर तिमीले चाहिँ कसैलाई चाहिँ यो भूमिहीन उसमा सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा दिने काम नगर भनेर सर्वोच्चले यसमा चाहिँ यो मुद्दामा चाहिँ बोलेको छ हैन। यो यसको मैले एक्सट्र्याक्ट यहाँ राखिदिएको छ, तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। यो कुरा बोलिसके पछाडि अब के गरियो भन्दाखेरि त्यसलाई सहज पार्नका लागि के यो 52 ख र 52 ग बमोजिम त जग्गा वितरण गर्ने कार्यलाई रोक लगायो सर्वोच्चले। अब रोक लगाइसके पछाडि त्यसलाई बाटो खोल्नु पर्यो, सहजीकरण त गर्नु पर्यो भन्दाखेरि अहिलेको अध्यादेशले चाहिँ सहजीकरणको बाटो खोलिदिएको। त्यही भएर सर्वोच्चको यो फैसलाको मकसद विरुद्ध चाहिँ यो 52 ख र 52 गलाई चाहिँ अध्यादेश मार्फत अहिले संशोधन गरेर बाटो खोल्ने प्रयास गरिएको। त्यसले चाहिँ सर्वोच्चले रोकेका ठाउँमा चाहिँ संसदले फेरि त्यसलाई चाहिँ अलि थप एक कदम अगाडि बढेर त्यसलाई चाहिँ आफ्नो कार्यमा आफ्नो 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 उद्देश्यमा अगाडि बढेको जस्तो देखिन्छ। मूलत यो सरकार चाहिँ अध्यादेश जारी गरेर त्यसरी अगाडि बढेको देखिन्छ। त्यही भएर पनि यो शङ्कास्पद भएको हो कि अदालतबाट पनि रोकिएको काम चाहिँ अध्यादेशबाट अगाडि बढाइयो, त्यही भएर पनि यसमा चाहिँ शङ्का गरिएको अथवा विवाद यसमा उत्पन्न भएको देखिन्छ। र अन्तिममा चाहिँ यो मूलत यो प्रकाशमणि शर्मा विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जुन मुद्दा छ, जसले चाहिँ बागमतीलाई चाहिँ बढी अथवा बागमती क्षेत्रलाई चाहिँ यसले केन्द्रित गरेर बागमती छेउछाउका चाहिँ त्यो सीमाको रूपमा चाहिँ उसले 20 मिटर छोड्नुपर्ने त्यो बस्ती बनाउँदाखेरि अथवा घर निर्माण गर्दाखेरि कम्तीमा त्यो किनारबाट बागमती अथवा खोलाको किनारबाट 20 मिटर छोड्नुपर्ने भन्ने जुन आदेश गरेको थियो सर्वोच्चले यसअघि यो प्रकाशमणि शर्माको मुद्दामा, त्यो आदेशका विपरीत चाहिँ अहिले जुन अध्यादेश आएको छ त्यसले चाहिँ कम्तीमा 20 मिटर छोड्नु भन्ने खालका चाहिँ व्यवस्था गरेको थियो भने अब अहिले आएको अध्यादेशले त्यो कुरालाई चाहिँ निस्तेज पारेको छ। त्यो 20 मिटर छोड्ने भन्ने कानुनलाई कहीँ पनि सम्बोधन उसले गरेको छैन, जबकि त्यो सम्बोधन गरिनुपर्ने कानुन हो। त्यसलाई सम्बोधन नगरिकन बरु यसले उल्टै चाहिँ किनारका जग्गालाई, नदी किनारका अथवा खोला किनारका जग्गालाई प्रोत्साहन हुने गरी यसले चाहिँ सहजै बाटो खोलिदिएको अहिलेको अध्यादेशले देखिन्छ। अध्यादेश किन ल्याइन्छ भन्ने कुरामा चाहिँ अब यो अध्यादेशमा शङ्का गर्नुपर्ने ठाउँ अर्को धेरै हो। के पनि छ भन्दाखेरि अध्यादेश किन ल्याइन्छ भन्ने कुरामा चाहिँ अहिले कुनै त्यस्तो आवश्यक अवस्था थिएन, जुन अवस्थामा चाहिँ अध्यादेश नल्याउने हो भने अहिले तत्काल हाम्रा लागि चाहिँ केही हानि अथवा चाहिँ केही ह्रास हुने अवस्था हाम्रा लागि कुनै थिएन। त्यसकारण चाहिँ अध्यादेशको कुनै अहिले औचित्य पुष्टि हुन्न भन्ने खालको पनि व्याख्या भइरहेको छ। त्यो किन भन्दाखेरि संविधानले को धारा 114 ले के व्यवस्था गरेको छ भन्दा सामान्यतया यदि सङ्घीय संसदका दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक चलिरहेको छैन भने तत्काल केही गर्न आवश्यक परेमा, तत्काल केही गर्न आवश्यक अहिले नै भूमिहीनहरूको समस्या अहिले नै समाधान गर्नुपर्ने आवश्यकता थियो र यो अध्यादेश ल्याइयो कि अहिले नै यो समाधान गरिएन भने यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ केही असर पार्छ, त्यसकारण अध्यादेश ल्याइएको हो भन्ने खालको प्रश्नको जवाफ पनि सरकारले दिन सकिरहेको छैन। अब यो अध्यादेश सामान्यतया यदि 60 दिनभित्र, संसद चलेको 60 दिनभित्रमा संसदबाट पारित भयो भने त यो कानुनकै रूपमा लागू हुन्छ, तर पारित भएन भने फेरि यो अध्यादेश खारेज हुन सक्छ भन्ने पनि व्यवस्था हाम्रो संविधानको हो। काम रोकिँदैन, अध्यादेश खारेज हुन सक्छ। अध्यादेश जुन ल्याइयो त्यसले चाहिँ कता कता शङ्का उत्पन्न गर्ने ठाउँ राख्यो कि भन्ने खालको चाहिँ यसले मेसेज दिन खोजेको छ। भारतको सर्वोच्च अदालतले यो डाक्टर डिसी वाधवा भर्सेस यो स्टेट अफ बिहारको केसमा चाहिँ के बोलेको छ भन्दाखेरि the primary law making authority under the constitution is the legislature, not the executive। सामान्यतया कानुन बनाउने अधिकार व्यवस्थापिकाको मात्र हो, यो चाहिँ कार्यपालिकाको होइन। किन भन्दाखेरि अध्यादेश मात्रै त्यस्तो कानुन हो जुन चाहिँ कार्यपालिकाले बनाउँछ, होइन भने बाँकी सबै कानुनहरू चाहिँ यो व्यवस्थापिकाबाट बन्ने कानुन हुन्। The power to promulgate an ordinance is essentially a power to be used to meet an extraordinary situation। यदि एक्स्ट्राअर्डिनरी सिचुएसनलाई मिट गर्ने हामी पुरा गर्ने हो भने चाहिँ हामीले कुनै एउटा एकदमै चाहिँ हामीले अकल्पनीय कुनै त्यस्तो अवस्था आयो र त्यसलाई हामीले एड्रेस गर्नु, सम्बोधन गर्नुपर्ने छ भने हामीले अध्यादेश जारी गर्ने हो, होइन भने हामी सामान्य अवस्थामा चाहिँ त्यो अध्यादेश जारी गर्न मिल्दैन। And it cannot be allowed to be perverted to serve political ends, र कुनै राजनीतिक उद्देश्य परिपूर्तिका लागि चाहिँ अध्यादेश ल्याउन मिल्दैन भन्ने खालको चाहिँ यो व्याख्या चाहिँ भारतीय सर्वोच्च अदालतले डाक्टर डिसी वाधवाको मुद्दामा गरेको छ। र यसले पनि अहिले तत्काल चाहिँ अध्यादेश आउनुपर्ने अवस्थालाई चाहिँ सशङ्कित अझ हुनुपर्ने अवस्था चाहिँ किन सिर्जना गरेको भन्दाखेरि कतै राजनीतिक स्वार्थका लागि चाहिँ ल्याइएको हो कि भन्ने खालका चाहिँ टिप्पणीहरू हुन थाले पछाडि यो अध्यादेशले आफ्नो औचित्य पुष्टि गरेन कि भन्ने खालका चाहिँ सवालहरू उब्जिएका हुन्। अब यो व्याख्या त हाम्रो त्यो नागरिकता सम्बन्धी अध्यादेश जुन 2078 सालमा चाहिँ यसभन्दा अगाडि जारी भएको थियो, त्यो अध्यादेशका विरुद्धमा यो वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की लगायतको रिट निवेदन सर्वोच्चमा परिसके पछाडि अनि त्यो नागरिकता सम्बन्धी जुन अध्यादेश ल्याइएको थियो त्यसका विरुद्धमा रिट आएको रिटमा चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यो बेलामा तत्काल यो राजनीतिक उद्देश्य परिपूर्तिका लागि चाहिँ अध्यादेश ल्याउन मिल्दैन, राजनीतिक उद्देश्य परिपूर्तिका लागि ल्याइने अध्यादेशको कार्य चाहिँ यो चाहिँ संविधान र कानुनको अनुकूल मान्न सकिँदैन भनेर त्यो बेलामा अन्तरिम आदेश जारी गर्ने बेलामा अन्तरिम आदेश त्यसलाई तत्काल रोक्नु, त्यो अध्यादेश अनुसार काम नगर्नु भनेर सर्वोच्चले अन्तरिम आदेश पनि जारी गरेको थियो। यसअघि चाहिँ यो सामान्यतया नागरिकता सम्बन्धी अध्यादेशमा र त्यहाँ यो कुरालाई पनि कोट गरेको थियो। त्यसकारण पनि नेपालको सर्वोच्च अदालतले पनि कुन अवस्थामा अध्यादेश ल्याउन मिल्ने नमिल्ने भन्ने कुरालाई चाहिँ आफ्ना व्याख्या मार्फत स्पष्ट गरेको चाहिँ भान हुन आउँछ। त्यसले पनि अध्यादेश आउँदैछ भने कम्तीमा सरकारले त्यो पुष्टि गर्नुपर्छ कि यसको औचित्य के हो भन्ने कुरा चाहिँ यसले बताउन खोजेको देखिन्छ। र अब अन्तिममा यो अध्यादेशप्रति चाहिँ हामीले कहिले विवाद, कहिले चाहिँ यसको सपोर्ट, मूलत यो राजनीतिक दलहरू सत्तामा हुँदाखेरि चाहिँ त्यसलाई समर्थन गर्ने, तर सत्ताभन्दा बाहिर आउँदाखेरि चाहिँ त्यसको घोर विरोध गर्ने चाहिँ चरित्र देखिन्छ। जबकि व्यक्ति त्यही हुन्छन् अथवा चाहिँ सांसदहरू ती नै हुन्, तर उनीहरू सरकारमा हुँदाखेरि त्यही कुरालाई चाहिँ सरकारको समर्थन गर्ने, तर बाहिर आउँदाखेरि चाहिँ फेरि त्यसको विरोध गर्ने जस्तो चाहिँ आवाज हामी लामो समयदेखि यो सुन्दै आएको देखिन्छ। त्यसकारण चाहिँ यो पछिल्लो समयमा यो अलिकति बढी यो चाहिँ भाइरल भइरहेको र सबैले चाहिँ यसलाई चाहिँ सेयर गरिरहेको यो 4 वर्ष अगाडि चाहिँ गगन थापाले आफूले लेखेको ट्विटमा चाहिँ अहिले धेरैको चाहिँ प्रतिक्रिया के आइरहेको छ भन्दाखेरि यो संसद बन्द गर्ने अनि संविधानको व्यवस्थाको खिल्ली उडाउने प्रावधान राखेर राष्ट्रपति सङ्घको साँठगाँठमा अध्यादेश जारी गर्ने भनेर चाहिँ तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री हुने बेलामा चाहिँ जुन उहाँले अध्यादेश लिएर आउनुभएको थियो त्यसको तर्को विरोध गर्ने गगन थापा अहिले अब नेपाली कङ्ग्रेस र एमाले दुइटै सरकारमा हुँदाखेरि चाहिँ यसमाथि चाहिँ कुनै पनि खालको टिप्पणी दिएका छैनन्। बरु चाहिँ उहाँले चाहिँ होइन यी अध्यादेशले चाहिँ यदि साँच्चीकै राम्रो काम गर्छ भने अथवा चाहिँ यो आर्थिक उपार्जनको काम गर्छ र हाम्रो चाहिँ यो नेपालको फाइनेन्सियल सेक्टरलाई यसले केही मद्दत पुर्याउँछ भने यसलाई चाहिँ हामीले अध्यादेश मार्फत सम्बोधन हुन्छ भने त्यो सबैका लागि खुसीको कुरा र चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले ऐनमा हामीले कन्भर्ट गरेर अथवा संसदले यसलाई पारित गरेर यसलाई स्वीकार गर्नुपर्छ भन्ने खालका उहाँहरूका अभिव्यक्तिहरू चाहिँ हामीले सामाजिक सञ्जालमा अलिअलि आउँदै गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ आफू सरकारमा आउँदाखेरि अध्यादेशबाट गरिने कार्य चाहिँ खासै त्यसमा चाहिँ अब विरोध नहुने, तर बाहिर आउँदाखेरि चाहिँ हो त्यसको पर्पोज एउटा होला, त्यसको उद्देश्य राम्रो होला, तर कम्तीमा सांसदहरूले छलफल गर्न पाउने कि नपाउने भन्ने पनि अलिकति सवाल त हो नि। यदि हाम्रा प्रतिनिधिहरू त सांसदहरू नै हुन् र उनीहरूले राम्रो भए पनि नराम्रो भए पनि कम्तीमा हाम्रा प्रतिनिधिहरूले कानुन बनाउने अधिकार दिउँ न भन्ने खालका चाहिँ मिश्रित मतहरू आइरहेका हुन्। यद्यपि यो अध्यादेशका धेरै व्यवस्थाहरू चाहिँ यो सकारात्मक उन्मुख पनि छन्, किन भन्दाखेरि व्यवसायिकहरूलाई पनि यसले चाहिँ धेरै थोरमा केही खुसियाली पनि दिएको छ र नेपालको अर्थव्यवस्थालाई यसले चलायमान गर्छ भन्ने अपेक्षा पनि गरिएका छन्। तर मूलत प्रश्न के हो भन्दाखेरि यिनको मकसद कतै स्वार्थ, कतै सरकारको आफ्नो नियतवश रूपमा चाहिँ स्वार्थ पुरा गर्नका लागि ल्याइएको हो कि भन्ने चाहिँ एउटा आशंका हो र यसको चाहिँ जस्टिफिकेसन सरकारले दिनुपर्ने हुन्छ। र अर्को चाहिँ यी व्यवस्थाहरू नियमित कानुनको अभ्यासबाट पनि त गर्न सकिन्थ्यो त, अध्यादेश नै किन भन्ने खालको पनि, किन भन्दाखेरि भोलि अब यो सरकारलाई त अध्यादेश पास हुन्न कि भन्ने पनि कुनै डर छैन, किनभने यसको चाहिँ बहुमत मजाले पुग्छ। त्यसकारण पनि यो अलिकति सशङ्कित हुनुपर्ने कुरा हो कि भन्ने खालको चाहिँ सामान्यतया जनमानसमा त्यो प्रश्न उब्जिएको देखिन्छ। अब यो भूमि सम्बन्धी अध्यादेश को विषय लगभग लगभग मोटामोटी यति नै हो। अब यो सही भयो कि गलत भयो कि मलाई लाग्छ यसले आगामी दिनमा चाहिँ अभ्यासमा देखाउनेछ। लामो समयदेखि नेपालमा भूमि सम्बन्धी समस्या राजनीतिक रूपमा गिजुलिरहेको समस्या हो यो। राजा वीरेन्द्र के अरे राजा महेन्द्र 2014 सालमा चाहिँ उहाँले सुरुमा ल्याएको जुन भूमि सम्बन्धी ऐन छ, त्यस पछाडि 2019 सालमा हामीले नयाँ संविधान, 2021 सालमा अर्को जुन भूमि सम्बन्धी ऐन आयो त्यसले धेरै रूपमा चाहिँ प्रगतिशील रूपमा चाहिँ त्यसले सामाजिक रूपमा चाहिँ उत्थान गर्नका लागि चाहिँ आएको जस्तो अथवा चाहिँ भूमिको असल व्यवस्थापन र यसको वितरणका लागि र कुनै पनि भूमि बाँझो नरहोस् भन्ने उद्देश्यका साथ त्यो बेलामा हदबन्दीको जुन हामीले विधिशास्त्र सुरु गरेका छौँ त्यो विधिशास्त्रलाई कता कता अब अहिलेको कानुनी व्यवस्था अथवा यो अध्यादेशले निस्तेज पार्ने कि भन्ने चाहिँ धेरै शङ्काहरू चाहिँ उब्जिएका छन् र मलाई लाग्छ यो आगामी दिनमा पनि झन् पेचिलो बन्दै जानेछ। किन भन्दाखेरि कतिपय यसका व्यवस्थाहरूलाई भोलि कार्यान्वयनमा लैजाने हो भने त्यो कार्यान्वयनमा लाँदाखेरि पनि त्यति नै जटिल छ। त्यसकारण चाहिँ आगामी दिनमा यसले चाहिँ कस्तो रूप लिएला त्यो पनि हामी फेरि यसलाई चाहिँ निरन्तर रूपमा फलोअप गरौँला भन्ने उद्देश्यका साथ अब आजको यो भिडियो अलि लामो पनि भयो, मैले अब छोटो समयमा यसलाई सक्ने भन्ने मेरो उद्देश्य थियो, अलि लामो गएको छ। अब हामीले आगामी दिनमा यस्तै खालका विषयहरूमाथि पनि एउटा हामीले एक्सप्लेन किन नगर्ने, यसमा चाहिँ छलफल किन नगर्ने भन्ने उद्देश्यका साथ हामीले यो एउटा नयाँ एउटा जर्नीको सुरुवात पनि गरेका छौँ लेक्स नेपाल मार्फत। मलाई लाग्छ आगामी दिनमा पनि हामी तत्कालीन अथवा चाहिँ समकालीन विषयहरूमा जे जे चाहिँ जुन जुन अवस्थामा जे जे विषयहरू चाहिँ विवादित भएर आउँछन् त्यो विषयमा चाहिँ सत्य तथ्य के हो भन्ने विषयमा कानुनका दृष्टिकोणबाट हामीले र सर्वोच्च अदालतको पर्सपेक्टिभबाट उसको चाहिँ दृष्टिकोणबाट हामीले यी हाम्रा कुराहरू चाहिँ पस्किने आगामी दिनमा चाहिँ जमर्को पनि गर्नेछौँ।